सम्पूर्ण साथीहरूलाई च्यानलमा स्वागत छ। कृपया यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला। आजको यस भिडियोमा चाहिँ म बुर्तिबाङमा लकडाउन खुकुलो भएपछि कुन कुन क्षेत्रहरू अथवा के के खुलेका छन् र कुन कुन बार ती क्षेत्रहरू खुल्ने गरेका छन्, म त्यो सबै जानकारी तपाईहरुलाई दिनेछु। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला। पुनः म रिक्वेस्ट गर्न चाहे, यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला, ताकि जो यहाँभन्दा माथि जस्तै निसीखोला गाउँपालिका, धोरपाटन नगरपालिका अथवा दमनखोला गाउँपालिका जहाँबाट मानिसहरू यहाँ केही कामले आउने गर्नुहुन्छ, उहाँहरूको लागि केही एउटा सहयोग हुनेछ। उहाँले यदि यो जानकारी पाउनुभयो भने उहाँले बुझेर मात्र बजार आउनुहुनेछ, यहाँ आएर दुःख पाउनुहुने छैन भनेर म यो विशेष भिडियो लिएर आएको हो। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला र भिडियोलाई ध्यान दिएर हेर्नुहोला, म यो आग्रह गर्न चाहन्छु। भदौ 10 गते जुन अगाडि भदौ 5 गतेदेखि 10 गतेसम्म थपेको थियो, त्यसपछि पनि लकडाउन थपिएको छ, तर केही खुकुलो पारिएको छ। अनिश्चितकालीनको लागि थपिएको हो, जहाँ नयाँ नोटिस नआउनसम्मको लागि अहिले भने लकडाउन यहाँ खुकुलो बनाइएको छ। यहाँ बुर्तिबाङमा लकडाउन खुकुलो बनाइएसँगै धेरै क्षेत्रहरू खुलेका छन्, जसमा सुरुमा कुरा गर्नुपर्दा बजारको कुरा गरौँ। यहाँ चाहिँ बुर्तिबाङ बजारमा चाहिँ बजार बिहान 7 बजेदेखि बेलुका 6 बजेसम्म खुल्ला रहनेछ बजार चाहिँ, जसमा किराना तथा खाद्यान्न पसलहरू, साथै अन्य पसलहरू, बिउ बिजनका पसलहरू, तरकारी पसलहरू, डेरीहरू, मासु माछा पसलहरू पनि बिहान 7 बजेदेखि बेलुकी 6 बजीसम्म खुल्ला रहेका छन्। साथै यी सम्पूर्ण पसलहरूले मापदण्ड पालना गरेर खुल्ला गरिएको छ। यहाँ चाहिँ यिनीहरूले कुनै एउटा मापदण्ड पालना गरेर खुल्ला गरिएको छ यहाँ चाहिँ। त्यस्तै गरी यातायात क्षेत्रको कुरा गर्नुपर्दा सार्वजनिक तथा निजी गाडीहरू पनि खुल्ला छन् यहाँ, यति बेला चलिरहेका छन्। साथै जुन लामो दूरीका यातायातहरू भन्नुपर्दा, लामो दूरीका यातायातहरूको कुरा गर्नुपर्दा जस्तै बुर्तिबाङदेखि काठमाडौँ, बुर्तिबाङदेखि पोखरा, बुर्तिबाङदेखि बुटोल, यी सम्पूर्ण लामो दूरीका यातायातहरू पनि खुल्ला छन्। यो पनि म तपाईँहरूलाई अवगत गर्न चाहन्छु, यदि तपाईँहरूको काम हुनसक्छ जो काठमाडौँ, बुटोल, पोखरा मुख्य सहरहरूमा साथै अन्य सहरहरूमा यति बेला लामो दूरीका यातायातहरू पनि खुल्ला छन्। यो पनि म तपाईँहरूलाई जानकारी दिन चाहेँ। स्वयं मै आफै केही दिन अगाडि बुटोल गएर आएको थिएँ। साथै अन्य कुरा गर्नुपर्दा इलाका प्रशासन कार्यालय, मालपोत कार्यालय र नापी कार्यालयहरू चाहिँ हप्ताको जम्मा 2 दिन आइतबार र बुधबार खुल्ला गरिने भएको छ। साथै खुल्ला गरिएको छ हप्ताको 2 दिन, जम्मा 2 दिन, ध्यान दिएर सुन्नुहोला, हप्ताको 2 दिन आइतबार र बुधबार मात्र खुल्ला रहनेछन् नापी कार्यालय, इलाका प्रशासन कार्यालय साथै मालपोत कार्यालयहरू। यो पनि म तपाईँहरूलाई जानकारी दिन चाहेँ। साथै ब्याङ्कहरूको कुरा गर्नुपर्दा, ब्याङ्क तथा वित्तीय संस्थाहरूको कुरा गर्नुपर्दा सम्पूर्ण ब्याङ्कहरू पहिलेको जस्तै निरन्तर खुल्ला रहेका छन्। पहिलाकै टाइममा ब्याङ्कहरू, सम्पूर्ण ब्याङ्कहरू साथै सम्पूर्ण सहकारी संस्थाहरू यति बेला खुल्ला रहेका छन्। सहकारी संस्थाको चाहिँ घर दैलो कार्यक्रम चाहिँ गर्न नपाइने नियममा छ, नोटिसमा थियो, त्यसैले घर दैलो चाहिँ गर्न पाइँदैन। त्यसैले सहकारी संस्था चाहिँ खुल्लै रहनेछ।
यो पनि म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। खुल्लै रहनेछ र रहेको पनि छ। आज चाहिँ कृष्ण जन्माष्टमी भएको कारणले देशैभरि बिदा छ, त्यसैले यहाँ पनि बिदा छ। सम्पूर्ण सरकारी कार्यालयहरू पनि बिदा छन्। तर अरू यो बिदा नभएको, सार्वजनिक बिदा नभएको बेला चाहिँ यहाँ चाहिँ नियमित रूपमा बजार पनि खुल्ला छ, साथै ब्याङ्कहरू पनि, सरकारी संस्थाहरू मैले सबै अगाडि भनिसकेँ। सार्वजनिक बिदा नभएको खण्डमा जुन मैले अगाडि भनिसकेको छु तीहरू सम्पूर्ण क्षेत्रहरू खुल्ला रहनेछन्। खासमा एउटा कुरा चाहिँ के भन्नुपर्दा इलाका प्रशासन कार्यालय, नापी कार्यालय, मालपोत कार्यालय जम्मा हप्ताको 2 दिन मात्र खोलिने निर्णय भएको थियो जुन डिसिएमसीको, साथै नयाँ नोटिसमा पनि त्यही उल्लेखित छ। त्यसैको आधारमा हप्ताको 2 दिन मात्र खुल्ने गर्दछ, आइतबार र बुधबार मात्र। अन्य कुराहरू भन्नुपर्दा त्यही हो, बजारहरू बिहान 7 बजीदेखि बेलुकी 6 बजीसम्म खुल्ला नै छन्। साथै होटल, रेस्टुरेन्ट यी सम्पूर्ण क्षेत्रहरू, साथै होटल, रेस्टुरेन्टहरू, खाजाघरहरू पनि स्वास्थ्यको मापदण्ड पालना गरी खुल्ला रहेका छन्। यो पनि म तपाईँहरूलाई जानकारी दिन चाहेँ। अब नयाँ नोटिस आयो भने के हुन्छ, म त्यो पनि तपाईँहरू माझ पक्कै लिएर नै आउनेछु। कृपया यो च्यानलसँग कनेक्टेड रहनुहोला। अहिलेको अपडेट यही छ। विशेष त मेन कुरा भन्नुपर्दा इलाका प्रशासन कार्यालय, नापी कार्यालय र मालपोत कार्यालय चाहिँ हप्ताको 2 दिन मात्र खुल्ला रहेको छ यति बेला, आइतबार र बुधबार। साथै अरू क्षेत्रहरूको कुरा गर्नुपर्दा यातायात, स्वास्थ्य चौकी यिनी सबै खुल्ला रहेका छन्। स्कुलहरू चाहिँ खुल्ला छैनन् यति बेला, स्कुल क्याम्पसहरू। यही नै हो अहिलेको अपडेट। पुनः म नयाँ अपडेट लिएर आउनेछु।